यूहन्नाले लेखेको सुसमाचार 1 अध्यायको 1 पददेखि 18 पदसम्म। Gospel of John chapter 1 verses 1 through 18. र एन्जलले हामीलाई इङ्ग्लिसबाट चर्को स्वरमा सबैले बुझ्ने प्रकारले पढ्नेछन्।
In the beginning was the Word, and the Word was with God, and the Word was God. He was with God in the beginning. Through him all things were made. Without him nothing was made that has been made. In him was life, and that life was the light of all mankind. The light shines in the darkness, and the darkness has not overcome it. There was a man sent from God whose name was John. He came as a witness to testify concerning that light, so that through him all might believe. He himself was not the light, he came only as a witness to the light. The true light that gives light to everyone was coming into the world. He was in the world, and through the world was made through him. The world did not recognize him. He came to that which was his own, but his own did not receive him. Yet to all who did receive him, to those who believed in his name, he gave the right to become children of God. Children born not of natural descent, nor of human decision, or of a husband's will, but born of God. The Word became flesh and made his dwelling among us. We have seen his glory, the glory of one and only Son, who came from the Father, full of grace and truth. John testified concerning him. He cried out, saying that this is the one I spoke about when I said, 'He who comes after me has surpassed me, because he was before me.' Out of his fullness we have all received grace in the place of grace already given. For the law was given through Moses, grace and truth came through Jesus Christ. No one has ever seen God but the one and only Son, who is himself God and is the closest relationship with the Father, has made him known. Amen.
हुन्छ, म तपाईँहरूलाई नेपालीबाट पढेर सुनाउनेछु। यूहन्ना 1:1-18 हेर्नुहोस् बाइबलमा। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेनन्। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। यूहन्नाले उहाँको विषयमा गवाही दिँदै उच्च स्वरले भने, उहाँ त्यही व्यक्ति हुनुहुन्छ जसको विषयमा मैले भने, म पछि आउनुहुने मभन्दा उच्च हुनुहुन्छ, किनभने उहाँ मभन्दा अघिबाटै हुनुहुन्थ्यो। उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी क्रिसमस सिजनमा छौँ। We are in the Christmas season and I am talking today relating to Christmas. Christmas सम्बन्धी नै आज म तपाईँहरूको समक्षमा परमेश्वरको वचनबाट बोल्दैछु। मत्तीको पुस्तकमा हामीले प्रभु येशू ख्रीष्टको जन्मको बारेमा लेखेको पाउन सक्छौँ।
अनि लुकाको पुस्तकमा प्रभु येशू ख्रीष्टको बारेमा लेखेको हामी पाउन सक्छौँ। मत्तीको पुस्तक कसरी सुरु हुन्छ भने नयाँ करारमा सबैभन्दा पहिलो पुस्तकको पहिलो अध्याय पहिलो पद कसरी सुरु हुन्छ? अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनेको मत्तीमा चाहिँ अब्राहमबाट सुरु हुन्छ। येशूको जन्म चाहिँ, येशूको वंशावली चाहिँ अब्राहमबाट सुरु गरेको पाइन्छ भने लुकाको पुस्तकमा चाहिँ प्रभु येशू ख्रीष्टको वंशावली चाहिँ आदमबाट आएको देखाइएको छ। त्यो चाहिँ किन भन्दाखेरि हामीले कोही कोही बेला तपाईँहरूलाई मानिसहरूले प्रश्न गर्यो भनेदेखि हामीले कोही कोही बेला बाइबलको कुराहरू जानेको पनि हुनुपर्छ। कतिजनाले चाहिँ उल्टा प्रकारले हामीले बाइबल जानेको छैन भने उल्टा प्रकारले सोध्छ अनि हामी हेरेकै हेरेकै उनीहरूको अगाडि हेरेकै हेरेकै पनि हुन सक्छौँ। यो यूहन्नाको पुस्तकमा प्रभु येशू ख्रीष्टको जन्मको बारेमा लेखेको छैन, मर्कुसको पुस्तकमा पनि लेखेको छैन। किन? दुईजनाले लेख्यो, एकजनाले अब्राहमबाट सुरु गरेको भन्छ, अर्कोले आदमबाट आएको भन्छ येशू ख्रीष्ट। मर्कुसमा लेखेको छैन, यूहन्नामा लेखेको छैन। किन? तपाईँहरूलाई अन्य जातिले सोधे के भन्नुहुन्छ? ओके, मत्तीको पुस्तक हरेक पुस्तकको उद्देश्य छ, किन लेखेको। तपाईँलाई मैले कसैलाई एकजनालाई मैले चिठी लेखेँ भने उद्देश्य हुन्छ हैन? कुन उद्देश्यले चाहिँ मैले चिठी लेखेको? उहाँलाई ब्रदर किशोरलाई के भएको थियो, के परिस्थिति थियो, के सिचुएसन थियो, अनि मैले किन लेखेको, त्यसको कारण हुन्छ। यो सबै बुकहरू चाहिँ एउटा रेकर्ड हो, कतिवटालाई लेटर पनि भनिन्छ। अनि हरेक पुस्तक लेख्नुको उद्देश्य हुन्छ। एउटा त्यसलाई भन्छ theme, what is the theme, what is the message of the book. Number 2 हुन्छ अडियन्स। अडियन्स भनेको readers, who are the readers, who are the recipients, त्यो पढ्ने को हो, मैले कसको लागि लेखेको भन्ने हुन्छ। मत्तीको पुस्तक चाहिँ यहुदीहरूको लागि लेखेको हो, यहुदीहरूलाई सुसमाचार सुनाएको हो मत्तीले। मत्ती आफै यहुदी भएको कारणले गर्दाखेरि येशू चाहिँ साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भनेर चाहिँ यहुदीहरूलाई सुसमाचार सुनाउनु खोजेको। त्यसकारण यहुदीहरूलाई चाहिँ अब्राहम एकदमै महत्त्वपूर्ण व्यक्ति हो, उनीहरूको फादर हो। Abraham is the father of Jewish people. त्यसकारण अब्राहमबाट सुरु गर्नु। अनि दाउदको हो, उनीहरूको सबैभन्दा शक्तिशाली प्रमुख राजा हो। आजसम्म पनि दाउदलाई उनीहरूले मान्ने गर्छन्। त्यसकारण अब्राहमको पुत्र दाउदको पुत्र येशू हुनुहुन्छ भनेर चाहिँ मत्तीले त्यसरी सुरु गरेको छ। उसको उद्देश्य चाहिँ के भने येशू ख्रीष्ट यहुदीहरूको राजा हुनुहुन्छ भनेर देखाउने उसले लेख्नुको उद्देश्य चाहिँ त्यो हो, Jesus is the king of the Jews. अब मर्कुसको उद्देश्य के थियो? मर्कुसले अर्कै जातिलाई लेखेको, ल्याटिनहरूलाई लेखेको, रोमीहरूलाई लेखेको, जसलाई मतलबै छैन वंशावली भनेको के हो। वंशावली चाहिँ यहुदीहरूलाई मात्रै महत्त्वपूर्ण छ, रोमीलाई it doesn't matter. हामीलाई पनि त्यति साह्रो मतलबै हुँदैन, हामी पनि बाहिर पऱ्यौँ यहुदीहरूदेखि। त्यस कारणले रोमीहरू चाहिँ एकदमै they are action oriented, उनीहरूलाई चाहिँ काम चाहिन्छ, बोली होइन, वचन होइन, मुखको प्यार प्यार होइन, तर हातले गरेको काम चाहिन्छ रोमीहरूलाई। त्यसकारण एकैचोटि मर्कुसले कसरी सुरु गर्छ? येशू ख्रीष्टले गर्नुभएको अचम्मको कामहरू, अचम्मको कामहरू देखाउँछ। अनि मर्कुसको थिम चाहिँ के हो? Jesus is the servant. येशू ख्रीष्ट एक दास हुनुहुन्छ सेवा गर्नुको। मर्कुस 10:45 थिम वचन हो। येशू सेवा पाउनलाई होइन, तर सेवा गर्नलाई न आफ्नो प्राण धेरै मानिसहरूको छुटकाराको निम्ति दिनलाई आउनुभएको हो। लुकाको उद्देश्य के हो? लुकाले चाहिँ अन्य जातिहरूलाई लेखेको, यहुदीलाई पनि होइन, रोमीहरूलाई पनि होइन। अनि लुकाले चाहिँ अन्य जातिहरूलाई लेखेको, तपाईँ हामीहरू जस्तोलाई एकदम डिटेल प्रकारले चाहिँ बुझाउनुको लागि येशूको बारेमा। त्यस कारणले येशूको जन्म पनि मत्तीमा भन्दा लुकामा हामी डिटेल पाउन सक्छौँ, अलिकति धेरै विवरण लुकामा हामी पाउन सक्छौँ। किनभने लुकाको उद्देश्य चाहिँ हो अन्य मानिसहरूलाई येशू चाहिँ पक्का मानिस नै भएर जन्मिएर उहाँ आउनुभयो भनेर देखाउनु उसको उद्देश्य थियो। अब यूहन्ना चाहिँ तिनवटा सुसमाचारभन्दा धेरै पछाडि लेखिएको, अनि यूहन्ना तिनवटा सुसमाचारभन्दा करिब करिब अलग छ। त्यसकारण यूहन्नालाई चाहिँ सिनोप्टिक गस्पल भन्दैन। सिनोप्टिक गस्पल भनेको चाहिँ मत्ती, मर्कुस, लुका, किनभने तिनवटा उस्तो उस्तै कतिवटा घटनाहरू, जस्तै येशूले 5000लाई खुवाउनु भएको घटनाहरू तिनैवटा पुस्तकमा हामी पाउन सक्छौँ। त्यही भएर त्यसलाई चाहिँ हामी उस्तो उस्तै सुसमाचारको पुस्तक भन्छौँ, इङ्ग्लिसबाट सिनोप्टिक गस्पल भन्छ। तर यूहन्ना चाहिँ तिनवटा भन्दा अलग छ, एकदमै अलग, अलिक धेरै पछाडि पनि लेखियो यूहन्नाको पुस्तक।
यूहन्नाको उद्देश्य चाहिँ के भने, अब येशू जन्मनु भयो दाउदको सहरमा बेथलेहेम गाउँमा, मरियम कन्या मरियमबाट जन्मनु भयो। हरेक कुराहरू वंशावलीहरू पनि मत्तीले भनिसक्यो, लुकाले पनि देखाइसक्यो। अब यूहन्नाको चाहिँ कस्तो समयमा यूहन्नाले लेखेको भनेदेखि यस्तो समयमा उसले यूहन्नाको सुसमाचार लेख्यो जुन समयमा मान्छेहरूले येशू चाहिँ परमेश्वर हुनुहुन्न, येशू मानिस मात्र हुनुहुन्छ, येशू जन्मनु भएको हिजोअस्ति 2000 वर्ष अगाडि भनेर चाहिँ मान्छेहरूले भन्न लाग्यो। त्यतिखेर त 2000 भएको थिएन, त्यतिखेर त भर्खरै येशू जन्मिनु भएको 30-40 वर्ष 100 वर्ष, यूहन्नाले लगभग 100 AD मा लेख्यो यूहन्नाको सुसमाचार। सो येशू जन्मिनु भएको लगभग 100 वर्ष हुँदै थियो, 90-95 वर्ष हुँदै थियो येशू जन्मिनु भएको। अनि त्यो समयमा चाहिँ यूहन्नाले चाहिँ के लेख्नु पर्यो? होइन, येशू चाहिँ वास्तवमा मानिस होइन, तर उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर यूहन्नाले चाहिँ येशू हिजोअस्ति यरूशलेममा बेथलेहेममा जन्मिनु भएको होइन, वास्तवमा उहाँ को हुनुहुन्छ? आदिदेखि नै उहाँ परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:1 आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। येशू मानिस भएर जन्मिनु भयो 2000 वर्ष अगाडि, तर येशू मानिस मात्र होइन, उहाँ त संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै, आदि भनेको चाहिँ एकदमै कहिले हो हामीलाई थाहा छैन, सुरु भनौँ न, सुरुमा नै परमेश्वर हुनुहुन्थ्यो, येशू हुनुहुन्थ्यो अनि येशू परमेश्वर नै हुनुहुन्छ भनेर प्रमाण गरेको छ। फेरि 3 र 4, 3, 4, 5 के भन्छ? येशू नै सृष्टिकर्ता हुनुहुन्छ। हेर्नु, सबै थोक उहाँद्वारा बनिएर बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। बनिएको हरेक कुरा संसारमा भएको सृष्टि गर्ने सृष्टिकर्ता को हुनुहुन्छ? येशू नै हुन्छ। Jesus is the creator of everything that you see in the world. He is not a created being. He is not a mere man that was born 2000 years ago. He is God. उहाँ परमेश्वर हुनुहुन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण पद छ भर्स 14, 14 पद। 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। यो चाहिँ क्रिसमस हो। फेरि यूहन्नाले भन्दैछ येशू त आदिदेखि हुनुहुन्थ्यो, उहाँले नै सबै कुराहरू बनाउनु भएको, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ हिजोसी जन्मिनु भएको होइन, उहाँ सृष्टिकर्ता हुनुहुन्छ। तर 14 भन्छ यूहन्नाले आएर, यद्यपि उहाँ सृष्टिकर्ता हुनुहुन्छ, यद्यपि उहाँ आदिदेखिको परमेश्वर हुनुहुन्छ, उहाँले मानिसको रूप धारण गर्नुभयो, देहधारी हुनुभयो भनेपछि त्यो देह भनेको शरीर हो। देहलाई के गर्नुभयो उहाँले? धारण गर्नुभयो। He adopted human body, human flesh, त्यसलाई भन्छ देहधारी। उहाँले देहलाई धारण गर्नुभयो, अर्थात् शरीरलाई लिनुभयो उहाँले। उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ आदिकालदेखि हुनुहुन्छ। उत्पत्ति 1:1 भन्छ होइन, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। In the beginning God created the heavens and the earth. र त्यही परमेश्वर जो उत्पत्ति 1:1 हुनुहुन्छ, यूहन्ना 1:1 त्यही परमेश्वर हुनुहुन्छ। He is the same God that is in Genesis 1:1 which we find in John 1:1. आदिमा त्यही परमेश्वर हुनुहुन्छ। तर उहाँले चाहिँ के गर्नुभयो? देहलाई धारण गर्नुभयो, मानिसको रूपलाई लिनुभयो। यसलाई अहिले हामी पढ्नेछौँ फिलिपीको पुस्तक 2 अध्यायको 6 पद, 7 पद र 8 पदमा एकदमै स्पष्टसँग लेखेको छ। फिलिपी 2:6, 7 र 8 अहिले हामी त्यहाँ जानेछौँ। दोस्रो यूहन्नाले के भन्छ? हामीले उहाँको महिमा देख्यौँ। यूहन्ना चाहिँ को हो? Who is John? The disciple of Jesus Christ who was with Jesus for 3 or 3.5 years. 3-3.5 वर्षसम्म यूहन्ना येशूको साथ साथमा हिँड्नु भएको थियो र यूहन्नाले राम्रोसँग येशूलाई चिनेको थियो।
अनि यूहन्नाले आज भन्दैछ, येशू ख्रीष्ट स्वर्ग गइसक्नु भएको लगभग 60 वर्ष पछाडि यूहन्नाले यो सुसमाचार लेख्यो। किनभने कति मान्छेहरूले भन्नु थाल्यो येशू चाहिँ हिजोअस्ति जन्मिनु भएको यरूशलेममा, उहाँ परमेश्वर हुनुहुन्न। त्यसै कारण यूहन्नाले भन्दैछ होइन, उहाँ आदिमा हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए, बनिएको कुनै पनि थोक उहाँद्वारा बनिएन। तर उहाँ त्यो सृष्टिकर्ता परमेश्वर, आदिको परमेश्वर भए पनि उहाँले देहलाई धारण गर्नुभयो, हामी जस्तै मानव शरीरमा संसारमा आउनुभयो। त्यतिमा फेरि 14 पद रोकिँदैन, उहाँले भन्छ, यूहन्नाले भन्छ, हामीले हाम्रो आँखाले उहाँको महिमा देख्यौँ। त्यो भनेको के हो? जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो थियो। यूहन्नाले र पत्रुस र तपाईँलाई थाहा छ 12 जना मध्येमा पनि 3 जना एकदमै नजिकको, त्यसलाई हामी इनर सर्कल डिसाइपल भन्छौँ। पत्रुस, याकुब र यूहन्ना चाहिँ 12 जना मध्ये पनि नजिकको शिष्यहरू येशू ख्रीष्टको, होइन? कतिवटा घटनाहरूमा येशूले सबै 12 जना चेलाहरूलाई आफ्नो साथमा लगेर जानु भएन। जस्तै एउटा घटना, विधवाको छोरोलाई बौरी उठाएको बेला उहाँले सबैलाई लानु भएन, 3 जनालाई मात्रै लानुभयो। त्यस्तै गरेर मत्ती 17 पढ्नुभयो भने, Matthew 17, you will find Jesus took only 3 of his disciples. Who are they? Peter, James and John. पत्रुस, याकुब र यूहन्नालाई उहाँले डाँडामा लगेर जानुभयो। त्यसलाई भन्छ the Mount of Transfiguration. प्रभु येशू ख्रीष्टको शरीर रूपान्तरण भएको भनेर लेखेको छ नेपालीमा। उहाँको रूप फेरिएको, उहाँको रूप अर्कै भयो। डाँडामा चाहिँ 3 जनालाई मात्रै उहाँले लगेर जानुभएको थियो। त्यसै 3 जनालाई डाँडामा उहाँले लगेर जानुभएको थिएन। प्रभु येशू ख्रीष्टले आफ्नो वास्तविक रूप, जो उहाँ परमेश्वर हुनुहुन्छ, His divine glory, he wanted to show his divine glory to only 3 of his disciples. त्यसकारण जो हामी परमेश्वरको नजिक छौँ, त्यो नजिक हुनेले मात्रै उहाँको त्यो डिभाइन ग्लोरीलाई देख्न पाउनेछन्। If you are the one of the inner circle disciples, then only you will be able to see his divine glory. 12 जना शिष्य त थियो, तर 12 जनाले चाहिँ उहाँलाई हेर्न पाएन। 3 जनालाई मात्रै उहाँले डाँडामा लगेर जानुभयो। पत्रुस, याकुब र यूहन्नाले उहाँको रूप अन्तर भएको, उहाँको रूप चाहिँ बदलिएको, स्वर्गीय महिमामा बदलिएको देखे। अनि त्यतिखेर पत्रुसले भन्छ, हामी त यो ठाउँ एकदमै राम्रो लाग्यो, हामी यहाँ तल नजाउँ, तल भनेको तल नजाउँ, हामी यहीँनिर डेरा बनाएर बसौँ भनेको थियो पत्रुसले प्रभु येशू ख्रीष्टलाई, किनभने उसले त्यहाँनिर येशूको महिमा देखेको थियो। यूहन्ना पनि त्यहाँ थियो। त्यसै कारण यूहन्नाले यहाँ भन्दैछ, उहाँ परमेश्वर हुनुहुन्छ, तर उहाँले मानिसको रूपलाई धारण गरेर आउनुभयो, तर हामीले उहाँको महिमा देख्यौँ। त्यो भने के हो? उहाँ साँचो परमेश्वर हुनुहुन्छ। आमेन। यहाँ मात्रै होइन, यूहन्नाको पत्रमा अनि प्रकाशको पुस्तक के हो? भविष्यवाणीको पुस्तक होइन, सबैभन्दा डरलाग्दो पुस्तक, सबैभन्दा कठिन पुस्तक पनि हो। तर त्यहाँनिर पनि यूहन्नाले प्रभु येशू ख्रीष्टलाई देखेको कुरा लेखेको छ। मैले के भन्न खोजिरहेको छु भने, प्रभु येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हुनुहुन्छ भनेर यूहन्नाले आफ्नो आँखाले देखेको उनी साक्षी हुन्। John is the witness that he saw Jesus Christ as the real, the true God. मैले कुरा गर्दैछु यहाँ, तपाईँले हेर्नुभयो इन्कार्नेसन अफ क्राइस्ट। प्रभु येशू ख्रीष्टले मानिसको रूप लिएर संसारमा आउनुभयो, त्यसलाई भन्छ इन्कार्नेसन। नेपालीबाट अवतार भन्छ, होइन? अवतार भनेको तपाईँहरूले हिन्दूमा पनि धेरै सुन्नुभएको छ, त्यस्तो अवतार नबुझ्नुहोस्, त्यही भएर मैले अवतार भन्ने शब्द प्रयोग नै गरिरहेको छुइनँ। मिनिङ त अवतार नै हो इन्कार्नेसन भनेको, तर अरू अवतार भनेको हामीले संसारमा अर्कै अवतार बुझ्छौँ। किनभने अवतार भनेको के हो? विभिन्न भगवानहरूले पनि अवतार लिए, अहिले पनि कतिले लिइरहेका छन्। बुद्धले पनि अवतार लिए भनेर सानो बुद्धको अहिले पुरा चर्चा परिचर्चा भइरहेको छ, तपाईँहरू कतिजनाले हेर्नुहुन्छ, होइन? त्यस्तै गरेर मान्छेको पनि हिन्दू धर्ममा के छ भनेदेखि हाम्रो पनि फेरि अर्को जन्म हुन्छ भन्ने विश्वास छ। त्यसकारण अवतार भनेको तपाईँहरूले विभिन्न कुराहरू बुझ्नुहुन्छ होला। बाइबलीय अवतार त्यो होइन। बाइबलीय अवतारको मिनिङ मैले अहिलेसम्म भनिसकेँ। आदिदेखि हुनुहुने परमेश्वर, सारा पृथ्वी ब्रह्माण्डलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता येशू ख्रीष्टले तपाईँ र मेरो उद्धारको लागि मानिसको देहलाई रूपलाई धारण गरेर आउनुलाई चाहिँ इन्कार्नेसन अफ क्राइस्ट भन्छौँ। That's only once. त्यो एकपल्ट मात्रै हो, त्यो फेरि भइरहने कुरो होइन, त्यो दोहोरिने कुरो होइन। येशू अब आउनुहुन्छ, तर कसरी आउनुहुन्छ? पहिला उद्धारकर्ता भएर आउनुभएको थियो, अब उद्धारकर्ता भएर आउनुहुन्न, अब उहाँ न्यायकर्ता भएर आउनुहुन्छ। Jesus will come again, but not as a savior. He will come as the judge. म तपाईँहरूलाई आज एक दुईवटा कुराहरू देखाउनेछु। पहिलो कुरा, प्रभु येशू ख्रीष्ट किन मानिसको रूप लिएर संसारमा आउनुभयो? पहिलो कुरा, to be a perfect God man sacrifice. एउटा सिद्ध मानिस र परमेश्वर आफै भएर मात्र उहाँ हाम्रो निम्ति बलिदान हुन सक्नुहुन्थ्यो। वचन धेरै छ, तपाईँले लेखेर घरमा गएर पढ्न सक्नुहुन्छ। तपाईँहरू जसले वचनलाई धेरै प्रेम गर्नुहुन्छ, वचनमा अध्ययन गर्न चाहनुहुन्छ, Hebrews chapter 2, Hebrews chapter 1 and 2, Hebrew 1 र 2 अध्याय अनि फिलिपी 2 अध्याय तपाईँले एकदम पढ्नुहोस्। अनि Gospel of John chapter 1, यूहन्ना 1 अध्याय, यूहन्ना 1 अध्याय, हिब्रू 1 र 2 अध्याय, फिलिपी 2 अध्याय, हिब्रू 2 को 14 र 15, Hebrews 2:14 and 15। किनकि छोराछोरीहरू, छोराछोरीहरू भनेको हामी मानिसहरू, परमेश्वरका छोराछोरीहरू रगतका सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, मानिसकै स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। यहाँनिर एउटै मात्रै कुरा मैले तपाईँलाई भन्न खोजिरहेको छु। येशूले चाहिँ हाम्रो स्वभाव लिनुभयो, मानिसकै स्वभाव लिनुभयो, रगत भएको शरीर भएको शरीर उहाँले लिनुभयो। He became one of us. Jesus Christ, although being God, became one of us. तपाईँ र म जस्तो उहाँ बन्नुभयो। किन? किन भन्दाखेरि मृत्युको शक्ति भएको दियाबलसलाई आफ्नै मृत्युद्वारा पराजित गर्नु थियो। किनभने हामी सबै मानिसहरू के थियौँ? Under the bondage of the fear of death. मृत्युको डरको बन्धनमा हामी सबै मानिसहरू थियौँ। आजीवन बन्धन भनेको लाइफ लङ बन्डेज। मान्छेलाई सबैभन्दा डर लागेको मर्नु हो। अनि कतिजनाले यस्तो पनि भन्छन्, मर्ने बेलामा चाहिँ कतिजना मान्छेहरूले चाहिँ पश्चाताप गरेर या प्रभुमा विश्वास गरेर मात्रै सास गएको त्यस्तो पनि धेरै गवाईहरू भन्न पाइन्छ। किनभने मान्छेलाई विभिन्न धर्मकर्महरू संसारमा मानिसहरूले गर्छन्, तर आत्माको निश्चयता भन्ने हुँदैन। There is no assurance of salvation. उद्धार पायो, म स्वर्ग जान्छु भन्ने त्यो निश्चयता कोहीसँग पनि छैन। There is no assurance of salvation for other people. They do lot of religious works, rituals in the world, but there is no assurance of salvation. आत्माको निश्चयता छैन। म मरेपछि स्वर्गमा जान्छु भन्ने छैन, जो बाइबलले हामीलाई देखाउँछ। धेरै खण्डहरूमा बाइबलले हामीलाई हाम्रो आत्माको उद्धारको निश्चयताको बारेमा सिकाउँछ। र यहाँनिर त्यही कुरा गर्दैछ, हामी मानिसहरू आजीवन मृत्युको डरको बन्धनमा परेका छौँ र त्यसबाट मुक्त गर्नुको लागि चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा मानिस भएर आउनुभयो। मैले यहाँ पर्फेक्ट गड म्यान भनेर लेखेको छु। हामी मानिसहरूको बलिदान हुनको निम्ति मानिस मात्र भएर काफी हुँदैन थियो। पुरानो करारदेखि परमेश्वरले एउटा कुरा स्थापित गरेर आउनुभयो कि कुनै पनि पापको प्रायश्चितको लागि रगत बगाइनु पर्छ भन्ने मानिसहरूले बुझे त्यो कुरा। हिब्रूको पुस्तक 2 अध्याय पढ्नु, सबै लेखेको छ, मैले सबै पढ्न सक्दिनँ। अनि 8, 9 र 10 अध्यायमा एकदमै स्पष्टसँग लेखेको छ, हरेक मानिसको सानोभन्दा सानो पापको लागि चाहिँ रगत बगाइनु पर्छ भन्ने कन्सेप्ट, विचारधारा मानिसहरूले स्पष्टसँग बुझिसकेका थिए। तर अझै पनि एउटा कुरो के बुझ्नु थियो भने, तर त्यतिखेर चाहिँ के को रगत बगाइन्थ्यो भने पशु प्राणीको रगत, भेडा, बाख्रा, गोरु, विभिन्न प्रकारको पशु प्राणीको रगतहरू बगाइन्थ्यो। अनि त्यो पशु प्राणीको रगतले मान्छेको पापलाई कसरी उठाइलानु सक्ला? किनकि पशु प्राणी हामीभन्दा पनि एकदमै निच, एकदमै तलको।
हामीलाई परमेश्वरले कता कता माथिको सृष्टिमा उत्तम सृष्टि परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको छ। र यदि हामीले पाप गरेका छौँ भने पापको तपाईँहरूले अर्थ बुझ्नुहुन्न होला, म तपाईँहरूलाई बुझाउनुको लागि एउटा भन्छु है त। हत्यारा, मैले धेरैचोटि अगाडि उदाहरण पनि दिएको थिएँ, हत्याराको उदाहरण। मैले कसैको हत्या गरेको छु भने संसारले मलाई मृत्यु नै दिन्छ, सजाय। कोर्टमा लगेर मलाई डेथ सेन्टेन्स, मृत्युको सजाय दिन्छ। किन भन्दाखेरि मैले पाप गरेँ। पाप के हो? हत्या। यो खण्डमा, यो काण्डमा हत्या। अनि मैले पाप गरेँ भनेदेखि अथवा मैले हत्या गरेँ भनेदेखि त्यसको सजाय मलाई मृत्यु छ। त्यो मृत्यु बाहेक अरू कुनै पनि उपाय छैन कि चाहिँ कोही एउटा व्यक्ति आएर यो भन्नु पर्यो कि यो मान्छेले मारेको होइन, मैले मारेको भनेर भन्नु पर्यो, अनि मात्रै म छुटकारा पाउनु। तर हामी मानिसहरूको पापको निम्ति कुन चाहिँ त्यस्तो मानिस आउने जसले चाहिँ भन्न सक्छन् कि यो मान्छेले होइन तर मैले चाहिँ हत्या गरेको भनेर को आउने? अनि यो मेरो मात्रै होइन, यो मेरो मात्रै कुरो होइन, यो भनेको कसको लागि हो? ह्युमन रेस, मानिस जातिको लागि। कति छ मानिस जाति? Billions and billions of human being, human रेसको लागि, ह्युमन काइन्डको लागि, मानव जातिको उद्धारको लागि को आएर मर्ने, कतिजना आएर मर्ने? ल एउटा मान्छे आएर मर्छु भन्दा पनि फेरि हुन्छ त मेरो पापको क्षमा? किनभने ऊ पनि के हो? पापी नै हो। अनि पुरानो करारदेखि परमेश्वरले फेरि अर्को कुरो सिकाउनु भएको थियो मानिस जातिलाई, रगत त बगाउनु पर्छ, तर कस्तो रगत? बाख्राको, भेडाको, परेवाको, जेको पनि रगत बगाउनु पर्छ, तर कस्तो हुनुपर्छ तिनीहरू? विशुद्ध, निष्खोट, निष्कलङ्क, सानो दाग लागेको पनि हुनु हुँदैन थियो। परेवाको, बाख्राको, के के को रगत बगाउनु पर्थ्यो, तिनीहरूकोमा पनि सानोभन्दा सानो दाग हुनु हुँदैन थियो, नत्र भने तिनीहरूको पाप क्षमा हुन सक्दैन थियो। त्यसले चाहिँ हाम्रो पापलाई दर्शाउन खोजेको, हाम्रो पापलाई मेटाउनुको लागि चाहिँ एकदमै निर्दोष रगत चाहिन्छ, पाप बिनाको रगत चाहिन्छ। कसको चाहिँ रगत होला? पाप बिनाको रगत। अनि हामीलाई बचाउनुको लागि फेरि मानिसले सक्छ त? एउटा मानिस आएर ल म तिम्रो पापको लागि मरिदिन्छु भन्यो भने मेरो पापको क्षमा हुन सक्छ त? त्यसकारण हामीलाई बचाउनुको लागि परमेश्वर नै हुनुपर्छ एक नम्बरमा, तर दोस्रो नम्बरमा के हुनुपर्छ? रगत बगाउनु पर्छ फेरि। अब त्यो कसरी हुन सक्छ? It is kind of impossible, असम्भव कुरा हो। त्यसै कारण त्यहाँ भनेको छ पर्फेक्ट गड म्यान, परमेश्वर मात्र मानिस बन्न सक्नुहुन्छ, अनि त्यो चाहिँ हाम्रो लागि सिद्ध बलिदान हुन सक्छ। त्यही भएर परमेश्वरले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। के को लागि रहेछ? To be our perfect sacrifice, हाम्रो लागि सिद्ध बलिदान हुनको निम्ति उहाँ परमेश्वर आफै संसारमा आउनुभयो। अनि 9:14मा पनि लेखेको छ। मैले अघि तपाईँहरूलाई भने, तपाईँले घरमा गएर 9 अध्यायलाई पुरै पढ्नुहोस्, 10 अध्यायलाई पढ्नुहोस्, त्यहाँनिर राम्रोसँग हामी पढ्न पाउन सक्छौँ। हामी अर्को खण्डलाई पढौँ, फिलिपी 2:6-8। मैले अघि तपाईँहरूलाई भने एकदमै महत्त्वपूर्ण खण्ड हो। फिलिपी 2:6-8 यस्तो लेखेको छ, परमेश्वरको स्वरूपमा भएर पनि, परमेश्वरको स्वरूपमा को हुनुहुन्छ? बाइबल हेर्दै हामी गफ गर्नेछौँ है त। परमेश्वरको स्वरूपमा को हुनुहुन्छ? येशू ख्रीष्ट। सबले भन्नुहोस् येशू ख्रीष्ट। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले भनेको कसले? येशू ख्रीष्टले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। Jesus Christ did not want to grasp that thing all the time in his life, even though he was equal to God. उहाँ परमेश्वरसँग बराबरी हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, तर उहाँले म परमेश्वरै हुन्छु भनेर उहाँले त्यो कुरालाई पक्रिराख्नु चाहिँ भएन। साथले भन्छ, तर आफैलाई रित्याइकन, but he emptied himself, र कमाराको रूप धारण गरेर he adopted सर्भेन्टहुड, आफै कमारा बन्नुभयो तथा मनुष्य भएर जन्मनुभयो। He came in the form of a human being. मानिस भएर उहाँ जन्मनुभयो। 8ले भन्छ, स्वरूपमा मानिस जस्तै भएर, हामी मान्छे कस्तो छौँ स्वरूपमा, प्रभु येशू ख्रीष्ट त्यस्तै हुनुभयो। परमेश्वर भएर पनि हामी जस्तै स्वरूपमा हुनुभयो। आफैलाई होच्याउनु भयो। He humbled himself. आफैलाई उहाँले एकदमै तल पार्नुभयो र मृत्युसम्म अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। He remained obedient unto the cross of Calvary. त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। हामी यहाँनिर येशू ख्रीष्टले कसरी आफैलाई होच्याएर, आफैलाई रित्याएर परमेश्वरको बराबरी उहाँ हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्थ्यो स्वभावमा उहाँ, तर त्यो सबै कुरालाई उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। तपाईँ र मेरो निम्ति उहाँ होचिन तयार हुनुभयो, नम्र हुन तयार हुनुभयो, मानिसको स्वरूपलाई धारण गर्न तयार हुनुभयो। अनि के को लागि रहेछ? क्रुसमा गएर तपाईँ र मेरो निम्ति बलिदान हुनु। क्रुसमा तपाईँ र मेरो निम्ति बलिदान हुँदा पनि उहाँ मुख बन्द गरेर आज्ञाकारी रहनुभयो भनेको छ। आमेन। तर त्यो त्यतिमा मात्रै दुःख लाग्दो घटना भएर अन्त हुँदैन नि त। अन्त कसरी भएको छ? त्यसकारण परमेश्वरले उहाँलाई उच्च पार्नुभयो र अति उच्च नाउँ प्रदान गर्नुभयो कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले येशू ख्रीष्टलाई नै प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। पहिला मैले भने येशू किन मानिसको रूपलाई धारण गरेर संसारमा आउनुभयो? किनभने उहाँ तपाईँ र मेरो निम्ति सिद्ध बलिदान हुनुपर्थ्यो, तपाईँ र मलाई छुटकारा दिनको निम्ति। दोस्रोमा हामीले जानेछौँ, to be a mediator between God and man. मानिसहरू र परमेश्वरको बिचमा मध्यस्थकर्ता बन्नको निम्ति। मध्यस्थकर्ता भनेको के हो? मिलाइदिनु। मानिस र परमेश्वरको बिचमा के छ? शत्रुता छ। There is enmity and hostility between God and man. यो सबै कुरालाई केलाउने मसँग समय छैन। मैले हिजो अस्ति कहिले प्रचार गर्दै थिएँ उत्पत्तिको पुस्तकमा जीवनको रुखको बारेमा। परमेश्वरले किन आदम र हवालाई अदनको बगैँचाबाट निकालिदिनु भयो? तिनीहरूले जीवनको फल, जीवनको रुखको फल खान नपाओस् भनेर। त्यति मात्रै होइन, उहाँले तिमीहरू बाहिर जाऊ ल भनेर मात्रै बाहिर खेदाइदिनु भएन। के गर्नुभयो उहाँले? कसलाई थाहा छ? उहाँले बार लगाउनु भयो भने बारमा के थियो अरे? ज्वालामय तरवार, fire like sword swirling around, घुमिरहन्थ्यो अरे ज्वालामय तरवार, होइन? यति साह्रो कडा परमेश्वर र मानिसको बिचमा त्यहाँबाट चाहिँ दुश्मनी अथवा शत्रुता सुरु भयो। रोमीको पुस्तकले अनि एफिसीको पुस्तकले हामीलाई सिकाउँछ हाम्रो दुश्मनी परमेश्वरसँग भएको कुरा। यो दुश्मनी चाहिँ परमेश्वरले सुरु गर्नुभएको होइन, मानिसले परमेश्वरलाई विद्रोह गरे। प्रभुले भन्नुभएको थियो यो फल नखानु, मानिसले भन्यो प्रभु को हो र, म फल खान्छु, म परमेश्वर जस्तै हुन्छु अथवा म परमेश्वरभन्दा पनि म माथि पुग्छु भनेर मानिसले विद्रोह गर्यो। र त्यो समयदेखि के भयो? यूहन्ना 3:23 के भन्छ? किनभने सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि तिनीहरू टाढा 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 भएका छन्। हामी किन परमेश्वर कहाँ पुग्न सक्दैनौँ? परमेश्वरको महिमालाई हामी किन देख्न सक्दैनौँ? किनभने हामी प्रभुदेखि टाढा, उहाँलाई विद्रोह गरेर हामी विद्रोही भएका छौँ। र उहाँ र परमेश्वर र मानिसको बिचमा ठुलो खाल्टो, ठुलो पर्खाल खडा भएको छ। त्यसलाई बाइबलले के भन्छ? शत्रुता भन्छ, hostility, enmity between God and man. So we needed someone to mediate between God and man. त्यसकारण हामीलाई चाहियो र परमेश्वर र मानिसलाई अब फेरि पनि मिलाप गराइदिने हामीलाई चाहियो। बाइबलीय भाषामा शान्ति भनेर भन्छ। मैले तपाईँहरूलाई शान्तिको बारेमा प्रचार गरेको छु र जहिले पनि भन्ने गर्छु, शान्ति भनेको चाहिँ झगडा नहुनु, सबै मिलेर बस्नु, जहिले पनि खुसी खुसी भएर बस्नु भनेको होइन। शान्ति भनेको चाहिँ के हो? परमेश्वरसँग हाम्रो सम्बन्ध रिकन्साइल हुनु। Reconciliation between God and man is what we call peace in the Bible. Romans 5:1. Now therefore we have peace with God through the sacrifice of Jesus Christ on the cross. येशू ख्रीष्टको बलिदानद्वारा, उहाँको रगतद्वारा अब परमेश्वर पितासँग हाम्रो मिलाप भएको छ। इङ्ग्लिसबाट भन्छ शान्ति भएको छ। Now we have peace with God. तर भाषा चाहिँ के हो? रेकन्सिलिएसन। फेरि पनि हाम्रो मिलाप परमेश्वरसँग भएको छ र हामीलाई कोही एउटा व्यक्ति चाहिएको थियो जसले हामीलाई परमेश्वरसँग मिलाप गराइदियोस्, परमेश्वरलाई पनि मानिसहरू कहाँ मिलाप गराइदियोस्। पहिलो तिमोथी 2:5 भन्छ, First Timothy 2:5, Jesus Christ is the man that is a mediator between God and man. येशू नै त्यो व्यक्ति हुनुहुन्छ, मानिस हुनुहुन्छ जसले हामीलाई के गर्नुभयो? परमेश्वरसँग मिलाप गराउनु भयो, मध्यस्थताको काम गर्नुभयो। त्यहाँनिर मानिस भनेर लेखेको छ येशूलाई। Jesus is called as the man, not as the God in 1 Timothy 2:5. Why? Because मान्छेको मध्यस्थकर्ता बन्नको निम्ति उहाँ मानिस बन्नु आवश्यक थियो। त्यसै कारण येशू 100% मानिस हुनुहुन्छ अनि हामीले बिर्सनुहुन्न उहाँ 100% परमेश्वर हुनुहुन्छ। आमेन। हिब्रू 9:15, यूहन्ना 1:18 अघि हामीले पढ्यौँ, उहाँलाई कसैले देखेको छैन परमेश्वरलाई, तर उहाँको छेउमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई देख्नु भएको छ। यूहन्ना 1:18 अघि हामीले पढ्यौँ। त्यसै कारण येशू किन स्वर्गबाट संसारमा आउनुभयो भन्दाखेरि हामीलाई स्वर्गको परमेश्वरलाई हामीलाई फेरि देखाउनको निम्ति, चिनाउनको निम्ति, बुझाउनको निम्ति, उहाँको बारेमा सिकाउनको निम्ति प्रभु येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको। किनभने उहाँलाई कसैले पनि देखेको छैन, कसैले पनि हामीलाई परमेश्वरको बारेमा सुनाउनु सक्दैन, बुझाउनु सक्दैन, उहाँसँग मिलाप गराउनु सक्दैन। सक्नुहुन्छ भने एउटै मात्रै व्यक्ति हुनुहुन्छ, प्रभु येशू ख्रीष्ट। त्यसै कारण उहाँ स्वर्गबाट संसारमा आउनुभएको। वचन चाहिँ हामीसँग पढ्ने समय छैन, तपाईँले यो सबै घरमा लगेर गएर पढ्नुहोस्। हिब्रू 9:15 अनि यूहन्ना 14:6 के भन्छ? प्रभु येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक तिमीहरू कोही पनि पिता परमेश्वर कहाँ जान सक्दैनौ। भनेपछि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ? Jesus is the only way to get to heaven, to the Father. स्वर्गमा पुग्ने, पिता कहाँ पुग्ने एउटै मात्रै माध्यम छ, त्यो के हो? येशू ख्रीष्ट। That's why he is the mediator. बाटो भनेको चाहिँ के हो? उहाँ मध्यस्थकर्ता हुनुहुन्छ, परमेश्वर कहाँ पुर्याउने उहाँ मात्रै हुनुहुन्छ। मत्ती 11:27 एकदमै राम्रो वचन छ। मत्ती 11:27, Matthews 11:27। यूहन्नाले मात्रै हामीलाई सिकाउने होइन कि येशू ख्रीष्ट संसारमा परमेश्वरको बारेमा सिकाउन आएको हो भनेर, अरू सुसमाचारको पुस्तकले पनि हामीलाई सिकाउँछ। हामी हेरौँ मत्ती 11:27, Matthews 11:27, मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ, पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। आमेन। यो वचन धेरै प्रभु येशू ख्रीष्टले भनेको हामी देख्न पाउन सक्छौँ। प्रभु येशू ख्रीष्ट किन संसारमा आउनुभयो भन्दाखेरि पितालाई प्रकट गर्नको निम्ति। Why did Jesus come into the world? To reveal the Father to us. परमेश्वर पितालाई प्रकाश गरिदिनको निम्ति, उहाँको बारेमा हामीलाई सिकाउनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा मानिस भएर आउनुभएको हो। कसै कसैले भने त्यो उदाहरण ठिक हो कि होइन मलाई थाहा छैन। कमिलालाई बुझाउनु तपाईँ कसरी सक्नुहुन्छ? How can you make an ant understand something you want to communicate to an ant, insect? कसरी सक्नुहुन्छ? सक्नुहुन्छ कि सक्नुहुन्न? कमिलालाई केही कुरा तपाईँले बुझाउनु पर्यो भने, हजुर, कमिलाई भन्नु पर्यो। मैले पहिला पनि भनेको थिएँ, कमिलाई भन्नु पर्यो भने प्रभु येशू ख्रीष्ट किन परमेश्वर भएर मानिस बन्नुभयो? हामीलाई परमेश्वर पिताको बारेमा सिकाउनुको लागि, बुझाउनुको लागि। तर कसरी बुझाउने उहाँले? हामी मानिसै हुनु पर्यो उहाँ। त्यसकारण उहाँले मानिसको रूप लिएर संसारमा आउनुभयो पितालाई प्रकट गर्नको निम्ति, टु रिभिल the father.
Let's go to number 3. Why did Jesus come into human form? To experience our sufferings so that he can understand our sufferings. Most of the time, Bible talks about the word temptation. Jesus experienced the temptations that we experience in this world, in our flesh, in our body. So he can understand our sufferings, our trials, our temptations. येशू किन संसारमा आउनुभयो भन्दाखेरि उहाँ जब मानिस भएर आउनुभयो, तपाईँ र हामीले संसारमा हुँदा, शरीरमा हुँदा भोग्ने परीक्षाहरू, समस्याहरू, दुःखहरू, कष्टहरू येशूले पनि भोग्नुभयो, अनुभव गर्नुभयो। So he knows what it means to suffer. दुःख कष्ट भोग्नु भनेको के हो प्रभुले जान्नुहुन्छ। What is hunger? He understands that. What it means to be thirsty? He understands that. What it means to be tempted? He understands that. भोक भनेको के हो, प्यास भनेको के हो, परीक्षा आउँदा कस्तो हुन्छ उहाँले राम्रोसँग जान्नुहुन्छ। Why? Because he experienced. उहाँले त्यो अनुभव गर्नुभएको छ in the human form. Hebrews 2:18, Hebrews 4:5. Hebrew 2:18, Hebrew 2 Hebrew 4:5। Hebrew 2:18 यस्तो लेखिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। आमेन। येशू आफैले परीक्षा भोग्नुभयो र कष्ट भोग्नुभयो, परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई, कष्टमा हुनेहरूलाई उहाँले बुझ्न सक्नुहुन्छ, उहाँले सहायता गर्न सक्नुहुन्छ। It's very plain, very simple, होइन? अति सरल भाषामा लेखिएको। Hebrews 4:15 and 16, Hebrew 4:15 र 16। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। आमेन। हामीले कस्तो प्रकारको परीक्षा भोग्छौँ? येशूले सबै परीक्षा भोग्नुभयो, तर तपाईँ र हामी र येशूमा फरक चाहिँ एउटा कुरा छ, हामी चाहिँ परीक्षामा फस्छौँ र परमेश्वरको विरुद्धमा पाप गरी पठाउँछौँ। प्रभु येशू ख्रीष्टले चाहिँ कहिले पनि पाप गर्नु भएन, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर भएको कारणले उहाँले पाप गर्न सक्नुहुन्न, उहाँले पाप गर्नु भएन। तर परीक्षा भनेको तपाईँ र मलाई जस्तो आउँछ नि, 100%, because is 100% man, 100% तपाईँ र मलाई भोग्ने आउने दुःख कष्ट समस्या परीक्षा उहाँले सबै नै भोग्नुभयो। अनि यहाँ भन्छ त्यसकारण उहाँ हाम्रो परमेश्वर चाहिँ प्रधान पुजारी पनि हुन्छ। He is a priest. प्रधान पुजारी भनेको फेरि के हो? मेडिएटर पनि हो। अघि दुईलाई पनि हामी यो भर्स लिन सक्छौँ। हाम्रो बारेमा परमेश्वरसँग उहाँले बिन्ती गर्नुहुन्छ। अनि उहाँले बिन्ती गर्दाखेरि के भन्दैछ यो वचनले? उहाँले हाम्रो कुरा नबुझ्न सक्ने चाहिँ हुनुहुन्न है। उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ, तर उहाँ हाम्रो दुःख बुझ्न नसक्ने चाहिँ हुनुहुन्न, किनभने उहाँले हामी जस्तै शरीरमा हुँदाखेरि सबै दुःख कष्ट भोग्नु भएको छ। आमेन। र मैले भने हामीलाई दुःख कष्ट हुँदाखेरि, परीक्षा समस्याहरू आउँदाखेरि हामी निराश हुनु पर्दैन, किनभने प्रभु येशू ख्रीष्टले हाम्रो दुःख कष्टलाई बुझ्नुहुन्छ। हामी धेरैपल्ट गीत गाउँछौँ नि, होइन? हाम्रो पीरलाई बुझिदिने प्रभु येशू हुनुहुन्छ। धेरै गीतहरू छ, होइन? किनभने वचनमा स्पष्टसँग लेखेको छ, प्रभु येशू ख्रीष्टले तपाईँ र मैले भोग्ने सबै दुःख कष्ट परीक्षाहरू भोग्नु भएको छ। उहाँले हाम्रो दुःखलाई देख्नुहुन्छ, उहाँले हाम्रो कष्टलाई बुझ्नुहुन्छ। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ। Let us pray.